हेलो, नमस्ते सबैजनालाई। आजको प्रश्न रहेको छ, हेजिङ भनेको के हो? नेपालमा विदेशी ऋण लगानी हुने के कस्ता परियोजनाका लागि हेजिङ सुविधा उपलब्ध गराउन सक्ने व्यवस्था छ, लेख्नुहोस्। ल त ढिलो नगरी आजको यो प्रश्नको बारेमा छलफल गरौँ। नेपालमा कुनै परियोजना कार्यान्वयनका लागि लगानीकर्ताले विदेशी ऋण लगानी गर्दा जुन विनिमय दरमा विदेशी मुद्रा ब्याङ्कमा जम्मा गरेको हो, सोही विनिमय दरमा लगानी फिर्ता लैजान पाउने गरी विदेशी मुद्राको विनिमय दर स्थिर गर्ने कार्यलाई हेजिङ भनिन्छ। यो मुलुकमा विदेशी लगानी प्रवर्धन गर्नका लागि विदेशी विनिमय दरमा स्थिरता ल्याउन दिइने सुविधा हो। यस्तै गरी अब हेरौँ परियोजनाको लागि हेजिङ सुविधा। नेपालमा हेजिङ सम्बन्धी नियमावली 2075 बमोजिम नेपाल सरकारले विदेशी ऋण लगानी हुने देहाएका परियोजनाका लागि हेजिङ सुविधा उपलब्ध गराउन सक्ने व्यवस्था गरेको छ। त्यसमा रहेको छ 100 मेगावाट वा सोभन्दा बढी क्षमताका जलविद्युत उत्पादन, 220 केभिए वा सोभन्दा बढी क्षमताका 30 किलोमिटर भन्दा लामो विद्युत प्रसारण लाइन निर्माण, 10 किलोमिटर भन्दा लामो रेल, मेट्रो तथा मोनो रेलमार्ग निर्माण, यस्तै गरी 50 किलोमिटर भन्दा लामो द्रुत मार्ग निर्माण र नेपाल सरकार मन्त्री परिषदले निर्णय गरी तोकेका अन्य परियोजना। हवस् त आजको भिडियोमा यति नै। आशा छ तपाईँलाई यो भिडियो मन परेको छ र यस्तै खालका महत्त्वपूर्ण जानकारीको लागि च्यानललाई भिजिट गर्नुहोला। Thank you for watching us.